हेलो साथीहरू, सबैमा सेवा नमस्ते, सन्चै हुनुहुन्छ होला है। म पनि आजको मितिसम्म एकदम दमदारसँगले झकासले सन्चै छु। आज फेरि धेरै दिनमा यता देखा पर्दैछु के म। अल्छीले हो कि समय नभएर हो कि मलाई नै थाहा भएन। समय नभएर भन्दा पनि अलिकति त अल्छीपनले पनि हो, कतै म ननिस्केको। अनि एक त गर्मी पनि हो के, आजभोलि धेरै गर्मी छ नि त हाम्रो पूर्वतिर। अनि आज चाहिँ एकछिन निस्कौँ साँझमा भनेर निस्केको, मान्छे मोटाएर यत्रो भइरहेछ हेर्नु न है। के गर्नु, सबैले मोटाइस मोटाइस भन्छन्, त्यही भएर एकछिन हिँडौँ भनेर हिँडेको। यति गाह्रो होइन, ज्यान लागेपछि मासु घटाउन भनेको नि साथीहरू। त्यही भएर ज्यान नलागी मासु नलागी नै यसो शरीरलाई मेन्टेन चाहिँ गर्दै गर्नुपर्ने। लागिसकेपछि त सकियो सकियो, खतम हुआ। अनि एकछिन हिँडौँ भनेर निस्केको म, कोही निस्किन मानेन, आज एक्लै निस्किदिएको। फेरि गाह्रो छ साथीहरू। अनि साँच्ची है, भोलि त रक्षाबन्धन होला, सबै दाजुभाइहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। अनि आज चाहिँ म यता एकछिन घुमेर हिँडेर जान्छु होला। मेरो भिडियो यस्तै हुन्छ है साथी हो। कतै घुम्न नि गएको छैन आजभोलि त, किनकि बर्खाको सिजन भएर कतै निस्किने वातावरण पनि छैन नि त। पानी पो पर्दैछ, के पो हुँदैछ, अनि त्यस्तै त्यस्तै भइरहेछ। अब अलिक पछि पछिदेखि चाहिँ घुम्न निस्किनु पर्छ होला। मेरो चार्ली कहाँ हरायो? चार्ली, चार्ली आऊ। मेरो साथी चार्ली छ। चार्ली आएछ यहाँ। चार्ली कुदेको हो? हँ? कुदेको हो? मेरो चार्ली कुदेको हेर्नु है। मेरो साथी त उहाँ पुगिसक्यो। म चाहिँ यस्तो छु, घस्याक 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 हिँडेर कहिले ज्यान घटाउनु। आया, गाह्रो छ है साथी हो, गाह्रो छ। चार्ली, चार्ली बिस्तारै हिँड, त्यतिकै सुकेर जानु आँटिसक्यो। खाना नै मजाले नखाएर गर्मीले होला कि के भएर हो कुनि। यसलाई सुई पनि हान्ने बेला भइसक्यो, अब सन्डे लानु पर्ला यसलाई। एक वर्षको डोज हुँदो रहेछ के साथीहरू, एक वर्षमा। अब एक वर्ष भयो ठ्याक्कै, अब फेरि लानु छ। चार्ली आऊ घर जाऊँ लु, आऊ आऊ। चार्ली आएन, अब म चाहिँ फर्केँ यता। यता हेर्नु है साथी हो, पहिला पहिला यता सानो सानो सिसौको बोटहरू थियो नि त। आमामामा, आजभोलि त पुरै जङ्गल। मलाई त घरिघरि एक्लै हिँड्नु डर पनि लाग्छ हौ यता त, पुरै यस्तो घारी छ नि त, डर पनि लाग्छ। अब चाहिँ म घर फर्किँदैछु है साथी हो। एकै दिनमा यति धेरै म हिँडेर घटेर के गर्नु फेरि, सिन्का जस्तो क्या, अफ गर्दाखेरि पुक्लुकै ढल्यो भने गाह्रो छ। 70 थिएँ, फेरि अहिले त आमामामा औषधि खायो खाना खायो, औषधि खायो खाना खायो, 72 भइदिरहेको। बाफ्रे, हस्पिटल गएको, डक्टरले राम राम के हो महिनै पछि आउनुहुन्छ, महिनै पछि तपाईँको वेट थपिएको थपिएकै हुन्छ, के खानुहुन्छ भनेर डक्टरले पनि सोध्नु भएको थियो क्या। त्यति धेरै खानेकुराहरू त खान त खाँदिनँ म, होइन साथीहरू, बाहिरको चिजहरू पनि खासै खाँदिनँ, तर पनि खोइ के भएर यस्तो ज्यान लाग्छ लाग्छ क्या, म आफै छक्क पर्छु। यस्तै छ साथी हो, मेरो आजको भिडियो यस्तै भयो। सबैजनाले माया गरिदिनु होला है त, म पनि गर्नेछु। सबैजनालाई बाई बाई साथीहरू।